छोड्न मिल्दैन प्रचण्डलाई। ओ नो, समातिन्छ, पक्कै पनि समातिन्छ। यो सरकार, यो युवाहरूको सरकार, जेनजी पछि सरकार छ, तपाईँले छोड्दैन, पक्कै छोड्दैन। प्रचण्डले माओवादीले खतम पार्यो, उसले एमाले खतम पार्छ। हरेक कदम करेक्ट छ, आलोचना गर्ने ठाउँ छैन कि यहाँ अहिले। 7 सालदेखि यता यति छिटो कुनै प्रधानमन्त्रीले कसैलाई चाहिँ नि तत्काल हटाएको चाहिँ नि आजसम्म छैन। हामीलाई त असाध्यै चित्त बुझेको छ। अब भविष्यको नेपाल त यिनकै हातमा छ। हर्क साम्पाङको बुवा अन्नपूर्ण होटलको सिक्युरिटी गार्ड थियो अरे। जताबाट हेरे पनि दिशा ठिक, मोड ठिक लिएको छ नेपालले। यति वर्ष नदेखिया कुराहरू आज अद्भुत अद्भुत कुरा देखिया छ। बुद्धि यस्तै गरेर कायम राख्थ्यो यिनीहरूको, ताकि हामी सबैको भविष्य उज्जवल होस्। युवाको त कुरै छैन, अनुसन्धान गर्नै पर्छ, समात्नै पर्छ। समात ल्याऊ अनुसन्धानको लागि, त्यही बेलमा छोड भिन्दै कुरा हो। तर भागे त भगोटेपन त देखिसक्यो। र हङकङ गएको कारण पनि के भनेदेखि चाइनाले उसलाई इजिली चाहिँ छोड्दैन है। वीरेन्द्रको आन्टी जो इन्डियामा बिहा भएको थियो, त्रिभुवनको जेठी छोरी, मेरो पेसेन्ट, उहाँको अपरेसन यहीँ भयो, नेपालमै भयो, हामीले यहीँ बिरोध पनि गऱ्यौँ है। सी बरु राज परिवारहरूले म्याक्सिमम् यहाँ सकेसम्म यहीँ गराए। र हस्पिटलमा मैले भनेको थिएँ सिटामोल र सेलाइन पनि छैन। नवराज सुवेदी चाहिँ नि बेला अमेरिका जान्छ, त्यो बेला तत्काल थियो अमेरिका जान्छ स्पन्डोसको लागि भनेर, अनि म यसमा बस्न सक्दिनँ भनेर म राजीनामा दिएको। प्रेस कन्फरेन्स गरिकन पञ्चायत कालमा म राजीनामा दिएको। अब ओलीको दिमाग खुस्केछ, अब चाहिँ दिमाग खुस्छ के भन्न पाइन्छ? तपाईँ रोक्नु पर्थ्यो त्यो गोली चल्नबाट, त्यो किन रोक्नु भएन? दोष तपाईँको त्यहाँ छ, तपाईँले गोली चलाएको त होइन, म एग्री, तर रोक्नु पर्थ्यो गोली चल्नुबाट, त्यो किन गर्नु भएन तपाईँले? तपाईँको दिमाग खुस्केछ, अब चाहिँ तपाईँको दिमाग खुस्केछ, अब चाहिँ नि भन्न पक्कै भए यतिसम्म भएपछि त्यो भन्नु छ भनेदेखि तपाईँ घमण्डी, दम्बी र दिमाग खुस्केको तपाईँको अब चाहिँ मलाई लाग्यो पक्का पक्की मलाई कोर्टले तपाईँ एकदम निर्दोष यसमा छोडाएको त होइन भनेदेखि के कुरा गरे उसले? म यतिसम्म प्रधानमन्त्री भएको मान्छेले यसो नचाहिने कुरा बोल्नुहुन्न के? त्यो मान्छेको चाहिँ अपेन्डिक्स फुटी पनि सकेको छ, उमेर पुगिसकेको छ, बाइचान्स जेलमा राखेर त्यहाँ के भइदियो भनेदेखि त या मरि नै हाल्यो भने त फेरि त ठुलो दङ्गा फसाद, मान्छे मरेपछि सहानुभूति जान्छ।
हो।
ओलीलाई कुनै हातमा पनि अन्त नलग हस्पिटलमा राख, थोरै दिनमा निकालिदियो कि मलाई एकदम चित्त बुझ्यो, एकदम देखाइदियो कि हामी गरेर छाड्छौँ।
हो।
र अहिले कि राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम करेक्ट मुभ गरिरहेको छ। बालेनले जित्यो कि रविले जित्यो कि भनेर त्यो ट्रायल गर्नु सट्टा इन प्रिन्सिपल उनीहरूले गए जस्तो मलाई लाग्यो। मोहराजीलाई चाहिँ जुन सरकार आए पनि मोहर लगायो भन्नु चाहिँ नि होइन, उनलाई त जुन सरकारमा छोड्या हो, अहिलेसम्म सरकारले मोहरलाई छोडेकै हो। अब चाहिँ नि समाप्त गयो, अब चाहिँ साँच्चीकै के पुग्दैन थियो उनलाई, किन चाहिँ नि एक बोतल रक्सीमा चाहिँ केटीसँग फसेर चाहिँ नि यो सुनकाण्डमा पऱ्यो? I don't understand this.
Doctor साहब स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
डाक्टर साहब, बालेन शाहले अब आफू अनुकूल काम नगरेको र आफ्नो श्रीमतीलाई पनि नियुक्ति दिन खोजेको भन्दै श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गर्नुभएको छ। र उहाँको श्रीमती भने मिडियामा आएर अब मसँग योग्यता क्षमता हुँदाहुँदै पनि सुशासनको काम गर्ने भन्ने सरकारले क्षमता भएकोलाई पनि हटायो भन्ने हिसाबले उहाँले बिलौना पनि गर्नुभएको छ। डाक्टर साहब, बालेन शाहको निर्णयलाई कसरी हेर्नुहुन्छ? राइट टु रिकलको कुरा पनि यहाँ गरिएको छ, यसलाई हेरेर।
एकदम करेक्ट, एकदमै करेक्ट। मन्त्री भएपछि डाइरेक्टली यस्तो नेपोटिजम र फेभरेट गर्न पाइँदैन।
हो।
हो, श्रीमती योग्य होला, अरू कुनै ठाउँमा जागिर खाउन प्राइभेट नो प्रब्लम, तर त्यही मन्त्रालयमा श्रीमानकै अन्डरको मन्त्रालयमा खान पाइँदै पाइँदैन। यो एकदमै म यति खुसी लाग्यो बिहान सुन्दाखेरि, मैले 16 दिनमा निकालिदियो कि मलाई एकदम चित्त बुझ्यो।
हो।
त्यो पनि निकै अनुसन्धान गरिकन, खोज खोज गरिकन, रवि लामिछानेलाई इन्फर्म गरिकन, अध्यक्षले गरिकन, अध्यक्षले फेरि के सिस्टमबाट चलाएछ, पहिले अनुसन्धान गरे, त्यहाँबाट चाहिँ रवि लामिछाने अध्यक्षलाई बताए, अध्यक्षले बालेन शाहलाई भनेर निकालेको, एकदम करेक्ट हो।
हो, रासोपाले हो।
भने चित्त बुझ्दो कुरा, एउटा भ्रष्टाचार हामी गर्दैनौँ, हामी फेभरेटिजम गर्दैनौँ, काखा पाखा गर्दैन भन्ने सरकारले एकदम देखाइदियो कि हामी गरेर छाड्छौँ र माने उनको वचन एकदमै हामीलाई देखाइदियो हामी गर्छौँ भनेर खुसी लाग्यो, मलाई एकदम खुसी लाग्यो,
हजुर। हजुर। अब डाक्टर साहब, यसले के चाहिँ नजिर बसाल्यो? जस्तो सुशासनको कुरा बसाल्यो अथवा के कुरा जस्तो कि गलत गर्ने मन्त्रीहरूलाई अब डर पनि दियो अथवा के के कुराहरूमा सुधार आउने देखियो?
एकदम करेक्ट। डर मन्त्रीहरूलाई पनि डराइदियो, सबैले, अब प्रशासन सबैले डर भयो, तिमी भ्रष्टाचार गर। हेर्नु, भ्रष्टाचार अनेक किसिमको हुन्छ, आर्थिक भ्रष्टाचार हुन्छ, सेक्सुअल भ्रष्टाचार हुन्छ, पोलिटिकल भ्रष्टाचार हुन्छ, अनि भ्रष्ट आचरण त्यो जुन पनि उसमा हुन्छ।
हो।
सो यिनले देखाइदियो कि जसले चाहिँ नि आफ्नो आचरण, आफ्नो पदको दुरुपयोग गर्छ, आचरणको विरुद्धमा जान्छ भनेदेखि त्यसलाई आउट। है यस्तो राम्रो, त्यति मात्रै होइन, शिक्षा मन्त्रीलाई पनि खप
हो, स्वास्थ्य मन्त्रीलाई सचेत गराइएको छ डाक्टर साहब, निशा मेहतालाई।
सरी स्वास्थ्य मन्त्रीलाई स्वास्थ्यमा दिइसक्यो।
हो,
मैले यस्तो मलाई चित्त बुझ्यो यो कुरा चाहिँ नि कि चाहिँ नि हामीले आशा गरेको यस्तै थियो। आजसम्म हेर्नुहोस्, यो सरकारले यो राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै कुरा नयाँ गरेको मध्येमा अब इलेक्सन कुरा छोडौँ, सबै कुरा छोडौँ, आजसम्म कुनै मन्त्रीले 7 सालदेखि यता यति छिटो कुनै प्रधानमन्त्रीले कसैलाई चाहिँ नि तत्काल हटाएको चाहिँ नि आजसम्म छैन, छैन, नेभर।
7 सालबाट यता डाक्टर साहब 14 दिनमै हटाएको छैन।
त्यति मात्रै होइन, राजाको कालमा पनि 14 दिनको हटाएको छैन। राजाको त झन् शक्ति थियो नि त, राजाको त पूर्ण शक्ति थियो नि त, कसै रोकटोक थिएन। उनको पञ्चायत कालमा पनि कसैलाई चाहिँ 7 दिनमा हटाएको चाहिँ छैन। बरु राणाकालमा एक वर्षमा चाहिँ नि आज सरदार बनायो, भोलि तँलाई ढाक्रे बनायो, त्यो भिन्नै कुरा हो। तर पञ्चायत कालमा पनि राजाहरूले पनि 14 दिनमा एकै महिनामा कसैलाई तत्काल बर्खास्त गर्ने ठाउँ छैन, देखेको छैन। यो पहिलोचोटि हो एउटा सरकारले माने देखाइदियो हामीलाई कि लुक, हामी प्रतिबद्ध छौँ, वचनबद्ध छौँ, हामी अगाडि बढ्छौँ, तपाईँहरूले चाहिँ हामी जे आश्वासन दिएका छौँ हामी गर्छौँ। हामीलाई त असाध्यै चित्त बुझेको छ।
हजुर, भनेपछि बल्ल सरकार भएको अनुभूति भइराखेको छ डाक्टर साहब।
या बल्ल सरकार भएको अनुभव भएको छ। अब यो भन्दैमा सबै कुराले गर्न सक्छ भन्ने होइन कि उसले देखायो राइट बाटोमा हिँडेको छ। अब बाटो त लामो छ, कता हो कता बाटो, कहाँसम्म पुग्नु छ, कति खाल्डा छन्, कति खुल्टी छन्, अथाह समस्या छन्, बाटो धेरै लामो छ हामीलाई, तर सुरुवात करेक्ट छ, बाटोमा हिँडेको छ, हामीलाई एकदम खुसी लागेको छ।
समस्याहरू पनि अथाह होला नि डाक्टर साहब। हजुर डाक्टर साहब, अब हामीले आज उपसभामुख पनि पाउँदैछौँ। उपसभामुख जो सामान्य जीवनशैलीबाट, सामान्य जीवनबाट बुवा पहिला कपाल काट्ने, सैलुनमा काम गर्ने पात्र, पछि परिवार पाल्न नसकेर उहाँ वैदेशिक रोजगारमा साउदी अरब जानुभयो। तिनै मधेसकी चेली आज उपसभामुख भएर रुबिना ठाकुर आउँदैछन्, श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद र मधेसी र महिला कोटामा उनको नाम आएपछि रासोपाले उनलाई समर्थन गर्ने भयो र 25 वर्षकै उपसभामुख आज हामीले पाउँदैछौँ। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
मैले अस्ति कुन मिडियामा हो, दुई तिनवटा मिडियामा भनिसकेको थिएँ, मैले सोधेँ कुन चाहिँ नि कस्तो व्यक्ति उपसभामुख हुनुपर्छ। मैले पनि अरू त म जान्दिनँ, को हुन हुँदैन त्यो म बताउँछु। र मैले भनेको थिएँ यो कम्युनिस्टको, यो प्रचण्डको कम्युनिस्ट पार्टीले चाहिँ कुनै हालत हुँदैन, यिनीहरूले देश डुबाएको हुन्। र कङ्ग्रेस पनि अहिले जुन सांसदहरू त्यहाँ छन् त्यो चाहिँ त्यो तिनीहरू चाहिँ नि अझ त्यो देउवाको गन्ध आएकै त्यहाँ कङ्ग्रेस छ त्यहाँ अहिले। त्यो शुद्धिकरण भएको सबै समस्त चाहिँ कङ्ग्रेसीहरू त्यो शुद्धिकरणबाट आएका छैनन्, त्यसैले तिनीहरूलाई पनि हुँदैन कि यिनीहरूले चाहिँ मुलुक डुबाएका छन्। अब साना दलहरू दुईवटा छन्, कि श्रम पार्टी कि राप्रपा, यी दुईवटामा जसलाई ल्याउँछ मलाई आपत्ति छैन। तर कुरा चाहिँ के हो भनेदेखि यी दुईवटालाई चाहिँ हुन हुँदैन, त्यति मात्रै म भन्छु। नेगेटिभ चाहिँ मैले भनेको थिएँ, हुन पनि त्यही भयो। र मलाई के चित्त बुझ्यो भनेदेखि यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी इन प्रिन्सिपल गयो, नभए त्यहाँ दुइटै उत्तिकै चाहिँ नि व्यक्ति हुन सक्ने व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि श्रम पार्टीमा उस्तै व्यक्तिहरू थिए। उनले के गर्यो, जसको मेजोरिटी थियो त्यो दुईवटामा मेजोरिटी 7 र 5मा उसले मेजोरिटीवालालाई दियो। त्यो चाहिँ इन प्रिन्सिपल चलेको छ। महिला चाहिन्थ्यो चाहियो, पछाडिको चाहिन्थ्यो एक प्रकार ठिकै छ, तर इन प्रिन्सिपल जसको बढ्ता सिट छ उसलाई दियो। I agree, एकदम करेक्ट। सो ओभरअल हेर्दाखेरि चाहिँ नि यसपालि हरेक कदम करेक्ट छ, आलोचना गर्ने ठाउँ छैन कि यहाँ अहिले। त्यति भन्छु नि, न त पनि हरेक सरकारको तत्काल आलोचना गर्नु पर्थ्यो। यो दुईवटा कदममा आलोचना गर्ने ठाउँ चाहिँ छ, अरू एक दुईवटा कुरामा आलोचना गर्ने ठाउँ होला, तर यसमा चाहिँ नि अहिले छैन, पटक्कै छैन।
हजुर डाक्टर साहब, अब यही विषयलाई जोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले रवि लामिछानेले मलाई फोन गरेर आश्वासन दिनुभएको थियो, हामीहरू तपाईँको साथमा छौँ, उपसभामुखमा तयार रहनुहोस् भनेर भन्नुभयो। हामीले सरस्वती लामालाई उठायौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब यता फेरि चाहिँ रुबिना ठाकुर जो श्रम संस्कृति पार्टीकी समानुपातिक सांसद छन्, उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेपछि बालेन शाहले रुबिना ठाकुरलाई समर्थन गरे, रवि लामिछानेले यता सरस्वती लामालाई समर्थन गर्ने बाचा दिए कि र बालेन शाह बढी पार्टीमा हाबी भयो कि भन्ने विषयलाई लिएर मिडिया ट्रायल पनि भएको छ। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
त्यो मिडिया ट्रायल गर्नु पर्दैन, यसलाई सिम्पल हिसाबले हेरौँ। अहिले हेर्दा कि राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम करेक्ट मुभ गरिरहेको छ। अब रविले एउटा मान्छे सोच्यो होला, बालेनले सोच्यो भने अलिकति फ्याँक भयो त्यहाँ, तर इन प्रिन्सिपल गए। मेरो विचारमा इन प्रिन्सिपल के भने मेजोरिटी कस्तो छ त, संसदमा मेजोरिटी कुन चाहिएको छ उसलाई दिउँ न त। दुइटै क्यान्डिडेट, ऊ जनजातिको ऊ मधेसीको चाहिँ नि, दुइटै फिमेल, ठिक छ, भ्रष्टाचार लागेको छैन, तर क्राइटेरिया के चाहियो, अब कसरी छान्ने त भन्दाखेरि मेरो विचारमा क्राइटेरिया आयो मेजोरिटीको, त्यहाँ 7 र 5 को पऱ्यो। सो त्यो 7ले उनीहरू दिए। इन प्रिन्सिपल मलाई लाग्छ नि त्यहाँ प्रिन्सिपलले जित्यो, बालनले जित्यो कि रविले जित्यो कि भने त्यो ट्रायल गर्नु सट्टा इन प्रिन्सिपल उनीहरू गए जस्तो मलाई लाग्यो। भने हरेक मुद्दा यिनीहरूकोमा के देख्यो भने इन प्रिन्सिपल गएका छन्, इन प्रिन्सिपल। अहिले पनि त त्यो शाहलाई तत्काल फ्याँक्नु पर्ने थिएन नि त, तर रवि लामिछानेले
हो हो
गरिकन बालेन शाहलाई भनिकन गरे, म मिलेर गएका छन्।
हो
सो यिनलाई अहिले ट्रायल गरेर चाहिँ नि यिनीहरू चाहिँ फ्याँक परिसक्यो भन्ने चाहिँ पर्दैन, पछि कुनै दिन फ्याँक पर्ला भिन्नै कुरा हो। अहिले चाहिँ नि हेर्दाखेरि मिलेर अगाडि बढेका छन् र इन प्रिन्सिपल गएका छन्। सो आफ्नो आफ्नो व्यक्तिगत विचार भए तापनि इन सर्ट फाइनल डिसिसन प्रिन्सिपलमा, र यो केसमा उपसभामुखको के भने मेजोरिटीमा चाहिँ नि उसको मेजोरिटी थियो, उसलाई दियो।
हजुर। रवि लामिछाने र बालेन शाहलाई फाटो पार्न पाए हुन्थ्यो भन्ने विपक्षीहरूलाई लागि पनि राखेको छ होला नि डाक्टर साहब, त्यस्तो मनसाय पनि छ होला नि त।
यसो त्यो चाहिँ नि भए पनि विपक्षीले के गर्ने, कुन चाहिँ विपक्ष अहिले हर्क साम्पाङले गर्दैनन्, राष्ट्रिय प्रजा पार्टी गर्दैन।
हो
अब कङ्ग्रेसले पनि, अब कङ्ग्रेसमा जुन अहिले छ कमसेकम अधिकांश सुध्रिएका कङ्ग्रेस छन् त्यहाँ, देउवाको गन्दाएको जति केही भए पनि सुध्रिएको, सो तिनीहरू त्यता लाग्दैन। अब बाँकी रह्यो प्रचण्ड कम्युनिस्ट पार्टी, त्यो के गर्छन् तिनीहरूले? अब यो राष्ट्रिय स्वतन्त्र पार्टी 182लाई फुटाएर हाफै गरे पनि 90 आउँछ, तिमीले के गर्न सक्छौ? के नि के त्यो त्यता पनि यिनीहरू लाग्दासम्म लाग्दैन। यिनलाई चाहिँ अहिले तत्काल फुटाउनु जस्तो लाग्दैन, तर नेचुरली पोलिटिक्समा चाहिँ जे पनि चाहिँ गरिन्छ, तर अहिले तत्काल यिनीहरू दुईजनालाई फुटाउनु चाहिँ लाग्दैन हो। भविष्यमा इन फ्युचर यिनीहरू आपसैमा द्वन्द्व भएर इन्टर्नल नै कन्फ्लिक्ट भएर भयो भने मात्रै यो फुट्छ, यो डाउन हुन्छ। र मैले पहिले भनेको छु, अगर कोही शत्रु छ हुन्छ, पछि गएर राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी आफै शत्रु हुन्छन्, अरूले बाहिरबाट उनीलाई फोर्नै पर्दैन। त्यो दिन अहिले आएको छैन। मेबी भविष्यमा कुनै दिन देखिएला, त्यो नहोस् भन्छु म, नहोस् नै भन्छु, किनभने हामी 5 वर्ष स्थिर चाहिँ नि पार्टी हेर्न चाहन्छौँ, त्यसैले नहोस्। तर अगर भयो भनेदेखि आफ्नो शत्रु आफै नै हुन्छ, उनीहरू बाहिरबाट गर्नु पर्दैन।
हजुर डाक्टर साहब, अब व्यवस्थाको कहिलेकाहीँ कुरा उठ्छ कि व्यवस्थामा, अब यो व्यवस्थामा चाहिँ जनताको छोराछोरीहरू प्रधानमन्त्री राष्ट्रपति नै पाउने व्यवस्था हो नि त। आज रुबिना ठाकुर सामान्य एउटा मधेसकी चेली देशको उपसभामुख बागडोरमा आएकी छिन्। उनले हिजो मिडिया सामु मैले नसोचेको पद त मेरो जिम्मेवारीमा आयो तर म सक्छु भनेर उनी भन्दैछन्। 25 वर्षको उमेरमा सामान्य कन्सल्टेन्सीमा 20,000को जागिर उनले खाने गर्थिन् रे। उनी आज उपसभामुखको बागडोरमा आइरहँदाखेरिमा डाक्टर साहबले के भन्नुहुन्छ?
यसो हामीलाई अहिले हरेक कदम कदममा मैले भने बालेन शाह अनुभव छैन, हर्क साम्पाङ अनुभव छैन भने त हेर्दाखेरि त राम्रै चलाएका छन्, राम्रै चलाएका छन्। अब यिनी पनि अब अनुभव छैन भनौँ, राम्रै चलाउने। मैले यङमा के देखेँ भने सिक्न चाहन्छन्। सिक्नु यो बुढाखालहरूमा के थियो भने आफू खाडी भने कि कडा भएर उनको मनस्थिति नै कडा भएर चेन्ज नहुने खालको आएका थिए कि बुढा सुगा, बुढा सुगा जति सिकाए पनि नसिक्ने कि त्यो खालको। अहिले नयाँहरू सिक्न चाहन्छन्। सो मलाई चाहिँ बालनमा सिक्दै अगाडि हिँडेको छ, सुदन गुरुङको त पनि सिक्दै हिँडेको छ। सो म्यालिएबल छ, हामी साइन्टिफिकली भन्छौँ म्यालिएबल भने त्यसलाई मोल्ड गर्न सकिने। सो यिनले आफ्नो अरूलाई हेरी हेरिकन, इतिहास हेरी हेरिकन अगाडि बढाएछन्। सो मलाई चाहिँ 25 वर्षको हो, 25 वर्षमा त मान्छे धेरै काम गर्न सक्छ। हामीले पो 25 वर्ष हामी यो बुढा बुढा नेता देखा हुनाले 25लाई केही भन्दैनौँ, तर अन्य मुलुकमा 40-50का पनि मान्छे राम्रो, त्यो 40-50काले गर्छन्, खारिया छन् भनेदेखि त 25 त निकै राम्रो हुन्छ। त्यसले हामीले डराउनु पर्दैन, यिनले सिकित जान्छन् र गल्ती भयो भने पनि उनले पार्टीहरू छन् नि उनलाई हाँक्ने त। त्यसले मलाई अहिले चाहिँ रवि लामिछानेको र हर्क साम्पाङले, सरी सुदन गुरुङले गरेकोमा हामीलाई जुन शङ्का उपशङ्का थियो त्यो हेर्दाखेरि त त्यो हामी गलत देखियो नि त। त्यसले मलाई लाग्छ यिनमा पनि हामीले चाहिँ नि गलत हुँदैन, उनले राम्रै गर्छन् जस्तो मलाई लाग्छ। तर ओभरअल चाहिँ नि यिनीहरू यङ हुन्, सिक्न चाहन्छन् र म खुसी लागेको छु, किनभने सिकुन् न, आखिर भविष्यको नेपाल त यिनकै हातमा छ, यिनीहरू सिकुन्।
हो
बुढाहरू नसिक्ने, आफ्नो चाहिँ फिक्स्ड विचार लिएर आउने, फिक्स्ड त्यो प्रश्नमा के प्रतिशोध लिएर आउने, फिक्स चाहिँ नि यानि त तर म लिएर आउने, यिनमा त्यो अहिले छैन। सो त्यो नभएपछि राम्रो हुन्छ। हेर्नुहोस्, रामकृष्ण परमहंसले त्यस्तो ठुलो चाहिँ सन्तले भन्नुहुन्थ्यो चाहिँ नि, मलाई चाहिँ युवाहरू देऊ मलाई, कि उनीहरूमा गन्ध छैन, उनीहरूमा कुनै किसिमको चाहिँ गन्ध छैन, उनीहरू पवित्र छन्, उनीहरू चाहिँ मोल्ड गर्न सक्छन्, उनीहरू चाहिँ राम्रो छन्। उनीहरूले के भन्थ्यो भने यो त्यो दही बनाउने ठेकी हुन्छ नि, त्यसमा दुध हाल्यो भने तुरन्त दही बन्छ अरे के।
हो
तर त्यो सफा भाँडो कहिले पनि दही नबनाएको छ भनेदेखि त्यो चाहिँ नि दुध अट्छ अरे के। अब यो त गनाइसकेको ठाउँमा चाहिँ दुध हाल्यो भने खतम हुन्थ्यो। सो यो बुढाखाला त्यस्तो भएका थिए, यिनी अहिले सफा भाँडामा आएका छन्, यिनीहरूले चाहिँ नि राम्रै काम गरेर हामी त्यो आशा गर्नुपर्छ, त्यो मलाई लाग्छ गर्छन्। अहिले हेर्दाखेरि अहिले तपाईँले भन्नुभयो यो कपाल काट्नेको छोरी हर्क साम्पाङको म सुन्छु अहिले भर्खर मलाई हिजो कसले भन्दै थियो कि चाहिँ उसको बुवा त अन्नपूर्ण होटलमा चाहिँ सिक्युरिटी गार्ड रे।
हजुर हजुर हो हो
मैले त्यो सुनेँ, हर्क साम्पाङको बुवा अन्नपूर्ण होटलको सिक्युरिटी गार्ड थियो अरे। भन्दाखेरि त यस्ता यस्ता मान्छे अहिले उठेका छन्, कति हामीलाई खुसी लागेको छ भन्नुहोस् मलाई। नेपाल उठ्ने भने यस्तै गरी उठ्ने हो। यो त खालि माथिल्लो तहको त्यो के तरै तरको लेयरमा तल यहाँ केही पनि नदिने कसैलाई पनि, माथि तरै तर लेयरले खाएको खाइ खाएको खाइ खाएको खाइ गरेका थिए। अब गार्डको छोरी, गार्डको छोरा आउँछ, ऊ यता गृहमन्त्री, कपाल काट्ने छोरी आउँछ, त्यहाँदेखि ऊ चाहिँ उपसभामुख। हामी के चाहियो हामीलाई? यो त हाम्रो त एकदम राम्रो कुरा हो त।
हजुर। डाक्टर साहब, हर्क साम्पाङले रुबिना ठाकुरलाई सामाजिक सञ्जालबाट शुभकामना दिँदै तिमीलाई अहिले शुभकामना दिने बेला भएको छैन, तिमी हाम्रो पार्टीको होइन देशको उपसभामुख बन्दैछौ, तिमीले राम्रो गरेर काम गरेर देखाउनु, उपसभामुखको जिम्मेवारी राम्रोसँग निर्वाह गर्नु र कसैको पक्षपात नगर्नु, तिमीलाई शुभकामना छ, जन्मदातालाई नभुल्नु भनेर हर्क साम्पाङ भन्दैछन् डाक्टर साहब।
हेर्नुहोस्, यो कम स्टेटमेन्ट हो यो। एउटा हर्क साम्पाङ आखिर युवा नै हुन्, यो कम स्टेटमेन्ट हो। यति ठुलो स्टेटमेन्ट दिए यिनले, यति नैतिकताले भरिपूर्ण स्टेटमेन्ट दिए उनले। पोलिटिक्समा यस्तो नैतिकताको स्टेटमेन्ट सायद हामीले नेपालमा देख्दैनौँ। महान नेताहरू पहिलेका बिपीहरूको कुरा छोडौँ, अहिले हालकै कुहिएकाबाट त एउटाबाट पनि यस्तो सुनेको चाहिँ थिएन। जसलाई पनि अब यही भनौँ, अघिल्लो संसदमा त्यो घिमिरे ओलीको झोली भएर बसेको थियो, ओलीको झोले नै भएर बसेको थियो।
हो हो
आज हेर्नुहोस्, हर्क साम्पाङ भर्खर आएको छ, पार्लियामेन्टमा कहिले बसेको पनि छैन, यङ मान्छे छ, उसले आएर यत्रो अर्ती दिन्छ भने त्यो पनि जेन्युन छ। जन्म दिनेलाई चाहिँ नबिर्स भने म त हाम्रो राज पार्टीले नबिर्स, तर बिल्कुल निष्पक्ष अगाडि बढ, तिमीलाई बधाई छ, तर म त्यो अहिले म बधाई दिन्न, तिम्रो काम हेरेर दिन्छु।
हो हो
कति राम्रो भने अनि हर्क साम्पाङ होइन। अब के भन्छ, सुदन गुरुङ हेर्छु, बालेन शाहको अहिलेको रवैया हेर्छु, रवि लामिछानेको हेर्छु, सबै युवै छन् हाम्रो अहिलेतिर त।
हो
अब हर्क साम्पाङ हेर्नु अपोजिसनमा छ, कस्तो राम्रो बोलेको थियो भने सुरु सुरुमा हर्क साम्पाङ बोली उटपट्याङ्गो थियो, उनी पनि अलिअलि उटपट्याङ्गो थियो।
हो
अहिले हेर्नुहोस् कति एकैछिनमै खारिरहन्छ भने के हुन्छ त्यहाँ पदले पनि उनीलाई चाहिँ पावर दिनु छ र त्यो पद माने सदुपयोग त्यो पद गऱ्यो भनेदेखि त्यसले राम्रै नतिजा दिनु छ, दुरुपयोग पदको गऱ्यो भनेदेखि त्यसलाई नराम्रै नतिजा दिनु छ। आज हर्क साम्पाङ के देख्यो भने यस्तो खालको यत्रोसम्म शिक्षा नैतिकताले भरिपूर्ण, आचरणले भरिपूर्ण कुरा भन्छ भनेदेखि त म त छक्कै परेँ। माने हामी त बोल्दैनौँ, हामी त बोल्दैनौँ, त्यो सम्भव बुद्धि त मेरो पनि छैन, तर कसरी दियो हर्क साम्पाङले भने यो त भने अहिले हामीले देख्छ अद्भुत अद्भुत कुरा देखेको छ हेर्नुहोस् है महेशजी, अद्भुत कुरा, सोच्दै नसोचेको कुरा।
हो
अब कसरी म भनौँ कि यिनले चाहिँ अनुभव छैन, अगाडि के गर। आज कुनै नेताले यस्तो बोलेको थिएन, कुनै ओलीले कहिले बोलेको थियो यस्तो, देउवाले कहिले बोलेको थियो? जोरबाई पढाएपछि हाम्रै चाहिँ पार्टी हेर है, अब राष्ट्रपति भएर पढाएकालाई त हाम्रै पार्टी हेर भने चाहिँ नि विद्या भण्डारी देखिहाल्नुभयो। 8 वर्ष राज्य गर्दाखेरि एमाले रहेछन् होइन भनेदेखि नै नै यो विचित्र हो। हर्क साम्पाङलाई म भन्छु वेल डन, तिम्रो माने तारिफै गर्नुपर्छ, उपाय छैन, तारिफै गर्नुपर्छ।
हजुर। डाक्टर साहब, अब हर्क साम्पाङ यता सङ्घीय संसदको सांसद भए पनि उनी विकास निर्माणमा श्रमदानमा लागिराखेका छन्। दार्चुला पुगे, त्यहाँ पुल निर्माणको विषयमा उनले कुरा बुझे। तुइन तर्दा तर्दै चाहिँ आफ्नो श्रीमतीलाई सुत्केरी हुँदाखेरिमा औषधि लिन गएका श्रीमान ज्यान गुमाएको पीडा पनि उनले सुने।
दार्चुलाबाट हर्क साम्पाङ भन्छन्, आमाको बेलौनाले भक्कानेको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्कँदैछु, त्यहाँको पीडा अवस्थाको विषयलाई लिएर म काठमाडौँ आउँदैछु उनी भन्दैछन्। कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हामी यस्तोबाट आशा गर्न पाइन्छ नि। हेर्नुहोस्, तुइन काटेर जानी जानी काटेर इन्डियन फोर्सहरूले मान्छे मर्दाखेरि एउटा पोलिटिकल नेताहरूले त्यसलाई पछि लागेनन्।
हो हो
अरू बलात्कारको कुराहरू त छोड्नु, नेपालभित्र विदेशीहरूले एउटा नेपालीलाई मारिदिन्छन्, त्यसको लागि कुनै सरकार, त्यसपछि कम्युनिस्ट आयो, कङ्ग्रेसको आयो, एमालेको, माओवादी, सबै सरकार आए, सबै नेताहरू टन्न खाएका थिए, तर कसैले पनि त्यो एउटा नेपालीको विचार गरेन। आज हर्क साम्पाङ गएर एउटा नेपालीको कुरा सुनेर चाहिँ उनी चाहिँ यहाँ चाहिँ भावुक भएर आउँछ भनेदेखि कति फरक रहेछ यी कुहिएका सिनो गनाएका नेताहरूभन्दा यिनीहरू चाहिँ नि कतिसम्म फरक नेपाल आज देख्छ।
हो
अब यही रफ्तारमा हामी नेपाल चल्यो भने त नेपालले त तत्काल फड्को नमार्ला, तर त्यो मार्नेतर्फ त गयो भए खाल्डो हाम फाल्दै गइरहेछन्। माने आज भर्खर सांसद भए मान्छे छ, ऊ पुगिसक्यो धारचुला, माने कङ्ग्रेसका नेता, माने कङ्ग्रेस कम्युनिस्ट कहिले पनि यसले हाम फाल्दै गएको छैन कसैको पीडा बुझ्न। त्यही र तुइनबाट जो काटेर मान्छे मऱ्यो, मारे इन्डियनहरूले, इन्डियन बिएसएफ फोर्सले, त्यो पनि त्यहाँ कसको घरमा गए कसै बुझे? नथिङ, के पनि भएन, उनको प्रशासनले पनि केही गरेन। भनेदेखि आज त्यतिसम्म गैर जिम्मेवारीपन अघिल्लो देखाएका थिए पुरानाहरूले, आज यिनीहरू नयाँ आएका छन्, ब्रान्ड न्यू युवाहरू। आज हेर्नु यसो माने जतातिरबाट हेरे पनि अहिले त उज्यालो देखिया छ, तर त्यो उज्यालो अहिले मिरमिरे उज्यालो मात्रै हो। अहिले हामीले सूर्य नै उदय भन्न मिल्दैन, मिरमिरे उज्यालो हो। अब यो बिस्तारै सूर्य उदाउँदै जाँदाखेरि चाहिँ नि त्यो कस्तो हुन्छ हामी हेर्छौँ, तर माने गति त नेपालले बिस्तारै राइट दिशामा लगेको छ। गरी यस्ता यस्ता सांसद भएपछि त्यहाँबाट पनि उनीहरूले कुरा उठाउँछन् अनि काम बन्छ, काम बन्छ।
हजुर
किनभने अहिले रवि लामिछाने के भने, अपोजिसनको कुरा हामी सुन्छौँ, कदर गर्छौँ, र यसले पनि उसले अर्जाले पनि के भने, मैले जाने अनुसार संसद अपोजिसन हुन्छ।
हो, विपक्षीको हुन्छ हो भन्नुभएको छ।
कति राम्रो बोले, त्यो त जेन्युनली संसारमा बोलेको कुरा हो त्यो, तर प्रायः गरेर त्यो कसै सुन्दैन थियो। आज यो एउटा पहिलो चाहिँ नि नेपालको लागि चाहिँ नि दमना ढुवाना कृष्ण भट्टराईको कुरा नगरौँ, अहिले पछि 62 यताको चाहिँ हेऱ्यो भनेदेखि सुभाष नेम्वाङले पनि केही हदसम्म गरेका हुन्, तर यिनले आज डाइरेक्टली भने कि संसद भनेको विरोधी पार्टीको, अपोजिसनको, हामीले उनको नै वार्ता सुन्नुपर्छ भनेदेखि त्यो त तरिका छ यिनको अहिले।
हो
हेर्नुहोस्, त्यसले जताबाट हेरे पनि दिशा ठिक, मोड ठिक लिएको छ नेपालले। अब यही अगाडि बढोस्, हामी त्यही कामना गरौँ। यति वर्ष नदेखिया कुराहरू आज अद्भुत अद्भुत कुरा देखिया छ। हामी यही भगवान्लाई प्रार्थना गरौँ पशुपतिनाथ कि यो चाहिँ नि बुद्धि यस्तै गरेर कायम राख्दो यिनीहरूको, ताकि हामी सबैको भविष्य उज्जवल होस्।
हजुर डाक्टर साहब, अब त्यसो त हर्क साम्पाङ र बालेन शाहको तस्बिरसँगै हुँदाखेरिमा धेरै चर्चामा भइराख्यो। हर्क साम्पाङलाई केही समय अगाडि संसदमा बालेन शाहले रोकेर अँगालो मारेर सौहार्दपूर्ण चाहिँ तस्बिर सार्वजनिक भएसँगै चर्चा पनि बटिलो। आज हर्क साम्पाङले बालेन शाहलाई हेर्न तपाईँहरू कतिको चाहनुहुन्छ भनेर आम जनताहरूलाई प्रश्न गर्नुभएको छ। म र बालेन शाह, म हर्क साम्पाङ र बालेन शाह मिलेको हेर्न चाहने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् भनेर सामाजिक सञ्जालमा भनेपछि यसको चौतर्फी चर्चा भइरहेको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ हर्क साम्पाङ बालेन शाह?
म भन्छु हर्क सामालाई, तपाईँहरू मिलेको चाहिँ हामी हेर्न चाहन्छौँ त त्यो कस्तो खालको मिलाइ, त्यो मिलन, त्यो चाहिँ हामीले पनि त्यो हामीले तपाईँलाई भन्नु पर्यो। इन प्रिन्सिपल मिल्नुहोस्, राष्ट्रको लागि हरेक मुद्दामा राष्ट्रिय हिसाबले मिल्नुहुन्छ, खुसीको कुरा हो। तर यहाँ हाम्रो अहिलेसम्म अनुभव चाहिँ नि नेता नेता मिल्दाखेरि त काले काले मिलेर खाउँ भाले भएको अवस्थामा तपाईँहरू म र बालेन शाह मिल्दाखेरि तपाईँ कस्तो लाग्छ भन्नुहुन्छ भने त्यो काले काले मिलेर खाउँ भाले हिसाब जानुहुन्छ भने त हामीलाई कदापि मन पर्दैन। तर अहिलेसम्म तपाईँको विचार सुन्दा, बालनको विचार सुन्दाखेरि तपाईँहरूको यो इन प्रिन्सिपल यो हिसाबले मिल्नुहुन्छ भने एकदमै प्रिन्सिपल के? राष्ट्रियता, राष्ट्रवाद, जनवाद, जनताको वाद, यति मात्रै तपाईँहरू हिँड्नु भनेदेखि हामीलाई एकदम खुसी।
हो
तपाईँ मिलेर बढ्नुहोस् कि अपोजिसन र पक्ष र प्रतिपक्षले राष्ट्रिय कुरामा चाहिँ तपाईँले एक हुनुपर्छ राष्ट्रियको कुरामा। तर राष्ट्रमा अन्यलको कुरा आयो भनेदेखि त्यो तपाईँहरूले सरकारलाई ठाइँ ठाइँ पार्नुपर्छ, त्यो चाहिँ गर्नैपर्छ। तर राष्ट्रको कुरा, हितको कुरा आयो जो कुनै विदेशी शक्ति अट्याक गर्यो रे, हामी चाहिँ अब भनौँ अब लोनकै कुरा आएको छ। आज हामीले यसरी लोन लिँदाखेरि त अब यो 2 हप्तामा चाहिँ 24-28 अरबको लोन लिन्छ भने चाहिँ हामी चाहिँ डुब्छौँ नि। त्यस्तो कुरामा फेरि हर्क साम्पाङ र बालेन शाह मिल्न हुँदैन, त्यस्तो कुरा हुँदैन, किन यो गलत हो। अन the other hand राष्ट्रको कुरामा तपाईँहरूको मेलमिलाप हुन्छ, खुसी साथ बढ्नुहोस्, किनभने हामी पनि चाहन्छौँ चाहिँ झगडा नगर्नुहोस् राष्ट्रको कुरामा, जनताको कुरामा। अरू कुरामा चाहिँ नि झगडा गर्नुहोस्, किनभने गल्ती देख्यो तपाईँले अट्याक गर्नुपर्छ, गर्नै पर्छ, उपाय छैन अपोजिसन त। त्यसले मिल्नुहोस् राम्रो, तर त्यो मिलन कस्तो खालको भनेर हामीसँग सिक्नुहोस् भने मतलब यही जुन म प्रेसक्रिप्सन दिएँ तपाईँहरूलाई त्यो हिसाबले मिल्या हामी देख्न चाहन्छौँ। तर इन प्रिन्सिपल उसले तपाईँलाई खाना बोलायो, तपाईँ उसलाई खाना बोलाउनु भयो, उसले चिया खुवायो, उसले चिया खुवायो, उसले तपाईँलाई चाहिँ नि गजब छ भन्यो, उसले तपाईँ त्यस्तो होइन। इन प्रिन्सिपल राष्ट्र र जनतालाई त्यो मिल्नुहोस् खुसी साथ, तर अन्य मिलन चाहिँ हामीले मतलब छैन।
भनेपछि हर्क साम्पाङ र बालेन शाह मिल्दाखेरिमा राम्रै सन्देश जान्छ डाक्टर साहब, उहाँहरू राष्ट्रियताको सवालमा।
राम्रो सन्देश जान्छ, त्यो यही हो सवाल। छुट्याउँदा क्लिन छुट्याउनु। ओली र प्रचण्ड मिलेको थिएनन्, ओली र देउवा मिलेको थिएन, प्रचण्ड देउवा के काले खालि यिनीहरूको के आखिरमा के देखियो, काले काले मिलेर खाउँ भाले, यही न हो, यही न हो, तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप, यही न उनीहरूको मिलन हो भनेदेखि त्यस्तो मिलन हामी ज्यादै देखेँ मैले। 62 यता त देख्नसम्म देख्यौँ, 46 यता पनि सुरु भएको थियो। अब आएर चाहिँ नि त्यो चाहिँ नदोहोरियोस्, तर मिलन हाम्रो दिएको प्रेसक्रिप्सन अनुसार भयो भनेदेखि चाहिँ नि हामीलाई खुसी लाग्छ।
हजुर डाक्टर साहब, अब यो सँगसँगै भ्रष्टाचारका विभिन्न प्रकरणहरू पनि अगाडि आइरहेका छन्। कृष्णबहादुर महरा जहिले जुन सरकार आए पनि उहाँ चाहिँ मोहरा पर्नुहुन्छ।
छुट्ने
अब उहाँको पछाडि पनि मोहरा छ, उहाँ चाहिँ अब दलहरूको मोहरामा परिराख्नु भएको छ। अघिल्लो सरकारले पनि उहाँलाई पक्राउ गर्यो, अनुसन्धान गर्यो, पछि छोडियो हाजिर जवानीमा। फेरि अब यो सरकार बालेन सरकार आइसकेपछि पनि सुन तस्करी प्रकरणमा उहाँ मुछिएर अनुसन्धानमा तानिनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले भन्नुभयो मोहराजीलाई चाहिँ जुन सरकार आए पनि मोहर लगायो भन्नुहुन्छ नि, होइन, उनलाई त जुन सरकार आए पनि छोड्या हो, एउटाले खालि नक्कली हिसाबले समातेर 5 दिनमा छोड्या हो नि त।
हो
भनेदेखि जुन सरकार आए पनि उनलाई चाहिँ उ गरे होइन, उनलाई छोडेकै हो, उनलाई आरामसे छुटेको। किनभने उनलाई समात्ने भित्र कङ्ग्रेसको सबै समातिन्छ, उसलाई समातिन्छ। सो यो त तिनैवटा नेताहरूले चाहिँ आफ्नो व्यक्तिहरूलाई के हुन नदिने, किन म गर्छु तैँले मेरोलाई गर्छु, म तेरोलाई गर्छु, म सबै त यहाँ दोष छ नि। त्यसले कुनै अरू अहिलेसम्म सरकारले मरालाई छोडेकै हो, अब चाहिँ नि समाप्त गयो। अब चाहिँ साँच्चीकै देखायो त्यो भेपिङ, यो त्यो चुरोट लेखाएको थियो नि, एउटामा त 1 तोला सुनै रहेछ, 99.99 चाहिँ सुन रहेछ नि त, त्यसको चेनै बनाएको छ नि यो सिक्युरिटी गार्डले त।
हो हो भेपमा सुन लुकाएर हो।
भनेदेखि त्यसको 700 कतिवटा हो कि 700 हो कि 7000 कति ल्याएको रहेछ नि त। भनेदेखि त जेन्युनली त ठग्नसम्म ठगाएर रहेछ नि त मराले पनि त। त्यसैले छोड्न मिल्दैन भयो। अब यो त सबै नेपाल ठगिया रहेछ नि त। त्यति 72 हो कि 7 करोड कति रुपियाँको चाहिँ नि त्यहाँ देखिएको छ भनेदेखि त त्यो त छोड्न मिल्दैन।
हो
अन्य अरू सरकारले छोडेकै हो महरालाई, अब छोड्न मिल्दैन। हेर्नुहोस् कस्तो महरा एक जमानामा कस्तो मान्छे थिए, कस्तो मान्छे।
हो
मेरो कन्ट्याक्ट माओवादीको अन्डरग्राउन्ड हुँदाखेरि महरासँग थियो, उनको नाम गोपालजी थियो। मसँग कन्ट्याक्ट गर्दाखेरि गोपालजीले बोलायो भने चाहिँ महराले बोलाइ हुन्थ्यो। मेरो कन्ट्याक्ट माओवादीसँग अन्डरग्राउन्डमा महरा, र महराले बोल्यो भनेदेखि बिबिसीलाई बोलिदिएपछि सारा नेपाल हल्लिन्थ्यो कि त, त्यस्तो महरा थिए। त्यहाँबाट गएर त्यो केटीको काण्ड पऱ्यो, रक्सीको बोतलमा बिके, त्यसपछि गएर सुन तस्मा परे।
हो
हेर्नुहोस् मान्छे कति छिटो तल झर्दो रहेछ। त्यो महराको मैले यति इनफ्याक्ट यो 62 यता लगत्तैपछि जब चाहिँ नि पार्लियामेन्ट खुल्यो नि, अनि माओवादीको पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट राखे नि माओवादीले, करिब 27 कि 28 जना पाउँथ्यो नि उनीहरूले राख्नलाई। मलाई महराजी यहीँ आउनुभयो, डाक्टर साहब नेतृत्व पठाएको, तपाईँ पनि पार्लियामेन्टमा आउनु पऱ्यो इन्डिपेन्डेन्ट भएर। अहिले हुँदैन, मेरो त पेसा डाक्टरी हो, म जान सक्दिनँ भन्थेँ। तर मलाई चाहिँ त्यत्रो राम्रो कन्ट्याक्ट। त हेर्नुहोस् कति छिटो मान्छेले चाहिँ आफूलाई चाहिँ भ्रष्टाचारमा नैतिकतामा डुबाउँदो रहेछन्। भने आफूलाई पनि दुःख लाग्छ, मानेको मान्छे राम्रो मित्रता मानेको सबै आखिरमा कसै चर्लाम चुर्लुम घट्दा रहेछ त्यति सानो लोभको लागि भयो। अब महरालाई के नपुग्दो थियो भन्नुहोस् त मलाई। मन्त्री प्रधान के परराष्ट्र मन्त्री के पनि भइसकेका थिए, के मैले के पुग्दैन थियो उनलाई?
हो सभामुख भइसकेका मान्छे।
किन चाहिँ नि एक बोतल रक्सीमा चाहिँ केटीसँग फसेर चाहिँ नि यो सुनकाण्डमा पऱ्यो? I don't understand this. माने लोभ त लोभ त कतिसम्मको लोभ। अब भइगयो, राष्ट्रलाई डुबाउनु लोभ त नगरिदिउ न बाबा। यहाँ त 7 करोड कति गयो, 70 करोडको त्यहाँ मुलुकलाई नोक्सान परिरहेछ। त्यस्तो किन गरेको भाइ? त्यसमा पनि बालेन हर्क मिल्छ नि ठिक छ, बट not राष्ट्रलाई हानि गर्ने गरी मिल्नु त्यहाँ पाइँदैन। मुख्य कुरो त्यो
प्रसाद, अब यो सरकारले भ्रष्टाचारका फाइलहरू खुल्ने क्रममा चाहिँ काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जो अहिले हङकङमा हुनुहुन्छ भन्ने कुरा छ, उहाँहरूलाई पनि अनुसन्धान गर्नको लागि पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएपछि शेरबहादुर देउवाको लामो स्ट्याटस आयो डाक्टर साहब।
हो।
उहाँले मेरो जीवन खुला किताब जस्तै छ, मैले बनाएको नियम हो, मैले हो अनुसन्धान गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई पक्राउ गर्नुपर्छ भनेर त्यो अख्तियार लगायतका विभिन्न संस्थाहरू मैले बनाएँ, हामीमाथि भ्रम छर्ने काम गरियो लगायतका धेरै फेरिस्ता राखेर उहाँले जसरी स्ट्याटस लेख्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
लामो स्ट्याटस मैले पनि पढेँ, माने कति आफूलाई सफाइ दिन खोजेको छ भनेदेखि श्रेय लिन खोजेको छ, सफाइ दिन खोजेको छ, त्यो त रबिस हो।
पढ्नुभयो साहब?
देउवाको त कुरै छैन, अनुसन्धान गर्नै पर्छ, समात्नै पर्छ, समात ल्याऊ अनुसन्धानको लागि, त्यहाँ बेलमा छोड भिन्दै कुरा हो। तर भागे त भगोटीपन त देखिसक्यो, पहिले सिङ्गापुर, त्यहाँबाट हङकङ, र हङकङ गएको कारण पनि के भनेदेखि चाइनाले उसलाई इजिली चाहिँ छोड्दैन है। यिनको चाइनासँग यति राम्रो सम्बन्ध छ, ओली र प्रचण्डको मार्फत उनीसँग ग्याङमा मिलेर यो ग्याङ अफ थ्रीले चाइनाले त राम्रो सम्बन्ध राखेको छ नि त। त्यसैले चाइनाले उनलाई चाहिँ हङकङ पुगेको कारण पनि त्यही हो।
हो।
यिनीहरू चाइनाले तत्काल यिनीलाई चाहिँ छोड्न मान्दैन, मलाई थाहा छ, त्यसै त्यहाँ बसेको हुन्। तर यो स्ट्याटस त बिल्कुलै माने हामीले नचिने हो, यति वर्ष खाएको लागेको हामीले नदेखे हो, त्यो चाहिँ त्यो पैसाको बन्डल नदेखे हो हामीले। अस्ति मात्रै त्यो जेनजीको आन्दोलनमा यति ओलीले यस्तो अन्याय गरेर प्रधानमन्त्री गर्दाखेरि हरेक कुरामा चाहिँ देउवाले साथका साथ दिएछ, त्यसो नगरे के गर्नु त भने त्यस्तो पनि कुरा गरेको छ। आर्जूको त कुरै छैन भनेदेखि नै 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 समात्न पर्छ। यो उनले सफाइ दिएर के माने के चोरले चाहिँ नि म सफाइ म ठिक छु भन्दा हुन्छ हुँदैन नि, त्यो हुँदैन। त्यो अदालतले भन्नु पर्यो, एउटा निकायले भन्नु पर्यो। अहिले आजको दिनमा चाहिँ नि उनी दोषी हुन्, अब त्यो दोष प्रमाणित हुन्छ कि हुँदैन, कोर्टले उनलाई के गर्छ त्यो हेर्न बाँकी हुन्छ। समात्न पर्छ, कुनै डाउट छैन। समान एकदम करेक्ट गरेको छ, एकदम माने सरकारले गरेको एउटा पनि कदम यहाँ नै भन्छ। ऊ डाई हार्ड कुनै कङ्ग्रेस, डाई हार्ड देउवाको चाहिँ लङ्गोटियाहरूले या डाई हार्ड ओलीका लङ्गोटियाहरूले भन्लान् यो भएन, ठिक भएन त हामी आम नेपाली भन्छौँ एकदम ठिक गरेको छ,
हजुर, हजुर, देउवा दम्पतिलाई पक्राउ गरेर ल्याएर अनुसन्धान गर्नुपर्छ, हातमा हत्कडी लगाएर।
गर्नै पर्छ, गर्नै पर्छ, तर गर्नै पर्छ, हत्केरी पनि आउनु पर्दैन, त्यो पनि त्यति पनि हामीले त्यति बेइज्जत गर्नु पर्दैन, समातै ल्याउनु हामी त्यो त पुगिहाल्ने। तर अन the other hand चाहिँ नि चाइनाले त्यति इजिली चाहिँ नि उसलाई छोड्ला दिएर जस्तो मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन। रेड कर्नर नोटिस गरे पनि मलाई चाहिँ चाइना चाहिँ त्यति इजिली उसलाई गिभअप गरेर जस्तो मलाई लाग्दैन, भन्न सकिँदैन। त्यहाँबाट ऊ चाइना पनि पुग्न सक्छ, त्यो भन्नु सकिँदैन। किन देउवा हङकङ गएको कारण त्यही हो, चाइनाले मलाई इजिली त्यो माने उसलाई दिँदैन, किन सुपुर्दगी सन्धि छैन उसँग, चाइनासँग छैन यस हिसाबमा। तर रेड कर्नर नोटिस हाले पनि सायद चाइनाले चाहिँ उनलाई चाहिँ नि एज अ मित्र उसले चाहिँ बचाउ सकेसम्म बचाउनु खोज्छ।
त्यो त उहाँले अझै उपचार भइराखेको छ, उपचारको क्रम जारी छ, अहिले अझै लामै उपचार होला जस्तो छ भन्ने हिसाबले पनि स्टेटमेन्ट
मैले बुझिनँ। अब उपचार सिङ्गापुर पुगे, उपचार त्यहाँ जस्तो राम्रो हङकङमा छैन। हङकङको उपचार चाहिँ सिङ्गापुरमा धेरै कमर्सियल नै हो। उपचार स्ट्यान्डर्डको उपचार, वेस्टर्न स्टाइलको उपचार त पाइने सिङ्गापुरमै हो। अब त्यहाँ छोडेर उनी त्यहाँ लामो उपचार गर्नु फेरि हङकङ किन पुगेको, त्यो त कुरै भएन, त्यो त अचम्म लाग्यो मलाई।
यो बहाना हो डाक्टर साहब, यो
स्योर बहाना हो, नभए कसरी हुन्छ? उनको के रोग हो हामी पनि थाहा पाउँ न, म पनि डक्टर हुँ भन्न सक्छु भने के को लागि गएको भनेर हो। ओलीले जब एयर एम्बुलेन्समा लगे, सिङ्गापुर लगेका थिए, सिरियस थियो, किडनी फेलियर भइसकेको थियो, त्यो बुझेको छैन, त्यो जेन्युन हो, त्यो जेन्युन हो। तर यो अहिले देउवाले लामो, त्यो लामो उपचार किन भने, कुन चाहिँ उपचार, कुन उपचार लामो र छोटो हुन्छ भने, अब टिबीको उपचार चाहिँ
अहिले पनि उपचारै क्रममा छौँ भन्दै हुनुहुन्छ हजुर।
लामो त्यो शब्द छ त्यहाँ, लामो उपचारमा छ भनेको छ। त्यो लामो उपचार भने चाहिँ आफूलाई के गर्नु खोजे हुँदैन, त्यो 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 रबिस हो। त्यो हामीले मान्नै हुँदैन। उपचार नेपालमा हुन्छ, आजको दिनमा नेपालमा म्याक्सिमम् उपचार यहाँ हुन्छ हो। हामी डक्टरहरूले अफिसियली सरकारको डक्टरहरूले या हामीले चाहिँ हामीले सर्टिफाई गर्न सक्नुपर्छ कि यो मान्छेहरूले चाहिँ नेपालमा यसको उपचार छैन भन्यो भनेदेखि बाहिर जानु पऱ्यो। पञ्चायतकालमा पनि त्यो थियो, पञ्चायतकालमा पनि त्यो थियो। किन मैले आफ्नै काका मदनमणि दीक्षितलाई, उहाँलाई चाहिँ मैले सोभियत युनियन त्यो पञ्चायतकालमा यो गर्दन एकदम खिएको थियो, प्यारालाइसिस हुने डर थियो, त्यो नेपालमा त्यो उपचार थिएन त्यो बेलामा, अर्थोपेडिक सर्जन यहाँ थिएनन्, फिजियोथेरापी यहाँ थिएनन्। त्यो अवस्थामा मैले सर्टिफाई गरेर उहाँले रसिया जान, मैले सोभियत युनियन जान मैले रेकमेन्ड गरेपछि मलाई पहिले सोधे राजाबाट, प्यालेसबाट, किन के कारणले तिमीले यो भन्यो मदन कि ऊ कम्युनिस्ट हो नि त भन्दाखेरि मैले सफाइ दिएँ अनि उनी जाने पाए। त्यो पञ्चायत कालमा पनि यो थियो कि यहाँ उपचार हुन सक्दैन, त्यही जान पाइन्छ। अब अहिले त म लामो उपचारमा हङकङमा बसेको छु, त्यो त कुरै नमिल्ने कुरा भयो। त्यो लामो उपचार त सिङ्गापुरमा गरिन्छ त, हङकङमा त गरिँदैन। त सिङ्गापुर बस्यो भने फर्काइन्छ नेपालले, त्यहाँ गयो भने नेपाल फर्काउनु गाह्रो हुन्छ, कोही त्यति माथि हो। त्यो लामो उपचार बनाउनु त चाइनाको लामो हात छ मलाई बचाउनु भनेको कुरा भयो यहाँ त।
हजुर डाक्टर साहब, सामाजिक सञ्जालमा मैले चाहिँ कमेन्ट हेरेको थिएँ, देउवाको स्ट्याटस आएपछि धेरैले के भन्यो भने तपाईँ यो देशको 6 पटक प्रधानमन्त्री भएर एउटा राम्रो अस्पताल पनि स्वास्थ्य पनि देशमा दिन सक्नु भएन, तपाईँ अहिले उपचार गर्न हङकङ जानुभएको छ, अझ लामो उपचार भन्दै हुनुहुन्छ, यत्रो प्रधानमन्त्री भएर आफ्नै देशमा हस्पिटल बनाएको भए राम्रो उपचार गर्ने हस्पिटल पनि तपाईँले बनाउन सक्नु भएन भन्ने प्रश्न पनि आयो डाक्टर साहब।
यो मैले यो आज मैले योभन्दा धेरै पहिले पञ्चायतकाल 46 सालतिर मैले कुरा कतिचोटि भनेको थिएँ नि, हाम्रो नेताहरूले हामीले त हिनै बनाइदिया भए त कोही बाहिर जानै पर्दैन थियो।
हेर्नु भएको थियो डाक्टर साहब?
उनले आफूलाई चाहिँ नि सब बाहिर जाने, जनतालाई चाहिँ नि हिँको जाने मर भन्ने त्यो भएको छ भने मैले अहिले मात्र कुन जमानादेखि मैले यो बोल्दै आएको छु कि म त वीरसमा काम गरेँ नि त, मलाई थाहा छ कि चाहिँ नि सबभन्दा कम बजेट नेपालको स्वास्थ्य मन्त्रालयमा, सबभन्दा कम बजेट, सबभन्दा कम बजेट त्यहाँ र सबभन्दा अलिकति चाहिँ नि कमजोर खालको मन्त्री त्यहाँ पुग्छ, साँच्चै बताउनु पऱ्यो भने त्यसैले अब माने त्यो के पार्टीमा जल्दो बल्दो नभए मान्छे त्यहाँ पुग्छ प्रायः गरेर।
हो
ओके, भनेदेखि त्यो त हामीले भनेको नेपालमा किन गरेनौ तिमीहरू चाहिँ, किनभने तिमीहरू परेमा त्यो सट्ट अमेरिका पनि पुग्यो।
हो
हेर्नु पञ्चायत कालमा कतिसम्म भएको थियो भनेदेखि नवराज सुवेदीको त्यो बेलामा, अहिले बाँचा छ कि जिम्मेमा थाहा छैन, उनीहरू खालि गर्दनमा स्पोन्डिलोसिस भयो त्यति मात्र थियो।
हुनुहुन्छ उहाँ।
मदन मणिजीको प्यारालाइसिस हुने डर भइसकेको थियो, मैले गरेँ। उनी गर्दनको उपचारको लागि अमेरिका पुगे, डक्टर लिएर गए। हेर्नुहोस् त मलाई त्यतिसम्म भएको छ यहाँ। तर त्यस्तो अवस्था नेपालमा थियो र चाहिँ नि यो यतिसम्म दुरुपयोग भएको थियो यो स्वास्थ्यको इस्युमा चाहिँ नि जो पनि नेता चट्ट बाहिर हुकुम परवानगीबाट बाहिर गइहाल्ने, अनि यहाँ त केही पनि बजेट खाने।
राज्यको नामबाट बजेट खाने, उपचार गर्ने राज्यकै खर्चबाट।
त्यो त पैसामै हो। हामी 46 सालमा गणेश मानजीले त 50 लाख रुपियाँ लिएर चाहिँ जानुभएको थियो। गणेश मानजीले 50 दुईवटा नि रिप्लेसमेन्ट गरेर जानुभयो, आउँदाखेरि नि रिप्लेसमेन्ट नगरिकन आउनुभयो। गणेश मानजीले 50 लाख रुपियाँ जानुभएको थियो, बेलामा 8-10 जना जम्बो टोली लिएर जानुभएको थियो गणेश मानजीले। सबै गएका छन्, ओडीको त सिकिस्त भएर गएको, त्यो मलाई के भन्नु छैन, तर त्यसै गएको छ। अब गिरिजामा पुगे, दाँत बनाउन पुगे। अब त्यो बेलामा I'm not sure कि कसले पैसा तिर्यो मलाई थाहा छैन, तर दाँत बनाउने गिरिजा पनि गएका हुन्, सिङ्गापुर हो कि कहाँ गएका थिए उनी पनि, ब्याङ्कक गएका थिए कहाँ थियो। र लुट भएको थियो, लुट
झलनाथ खनाल गए, रामचन्द्र पौडेल गए।
सबै रामवरण यादव गए, रामवरण यादव एक्स प्राइम प्रेसिडेन्ट चाहिँ नि पुगे उहाँ, कोरिया पुगे, यो एन्डोस्कोपी गर्ने, तलबाट कोलोनोस्कोपी गर्नलाई, त्यो पनि कहीँ हो।
हो
यो सबै हाम्रो नेपाल खर्चमा। त्यो यो त बेइमानीको हद पुगेको थियो। तर हेर्नुहोस् राजा महेन्द्रको त्यो बेलाको कुरा, म भर्खर ट्रेनिङ गरेर आएको थिएँ आइसियुसिसीको, यो हाम्रो त्यो कोरोनर युनिट खोलेको थिएन, खोल्नु थियो। तर के थियो भने त्यो बेलामा अब चाकरीबाट डाक्टरहरू छन्, राजा महेन्द्रलाई के भने सरकारको हार्ट एट्याक भएको छ, प्यालेसमै एउटा कोरोनरी केयर युनिट भने हार्टको लागि स्पेसल युनिट यहाँ प्यालेसमा राख्नु पायो भनेदेखि सरकार कसो इमर्जेन्सी पऱ्यो भने सरकारले यहीँ तत्काल गर्न सकिन्छ। राजाको जवाब थाहा छ? होइन, के कुरा गरे तिमीहरूले, प्यालेसमा किन, वीरसमा राख न, आम जनताले पनि पाउँछ, मलाई मात्रै किन? त्यो भनेपछि वीरसमा खोल्ने भयो। अनि म पहिलो त्यो ट्रेनिङको लागि म बेलायत गएको हुँ, म पहिलो ट्रेनिङ लागि गएको हुँ, त्यसको लागि ट्रेनिङ गर्न गएको हुँ। त्यो सिसियु भन्थे, आइसियु होइन त्यो बेलामा। तर राजा महेन्द्रले पनि भनेको थियो कि चाहिँ नि अरूको लागि गरेन, त्यति मात्रै छैन, दिपेन्द्रको चाहिँ नि अपरेसन गर्नु पर्यो। वीरेन्द्र क्राउन प्रिन्स, राजा वीरेन्द्र राजा दिपेन्द्र क्राउन प्रिन्स अपेन्डिक्सको अपरेसन गर्नु पर्यो। वीरस पनि गरे, बाहिर गएनन्, जाँदै गएनन्, भने ही नै गरे। राजाको आन्टी, वीरेन्द्रको आन्टी जो इन्डियामा बिहा भएको थियो, त्रिभुवनको जेठी छोरी, मेरो पेसेन्ट, उहाँको अपरेसन यहीँ भयो, नेपालमै भयो, हामीले यहीँ बिरस पनि गऱ्यौँ है। सी बरु राज परिवारहरूले म्याक्सिमम् यहाँ सकेसम्म यहीँ गराए, तर यी पछि आएका नेताहरू त सबै यति हुन्छ। प्रचण्ड अमेरिका पुगे, प्रचण्ड कहिले सिङ्गापुर कहिले अमेरिका पुग्यो, श्रीमतीको चाहिँ आवश्यक गर्न हुन त मरिसक्यो मैले भन्नु भएन, त्यो लग्यो नि त। पैसा त पक्कै सरकारकै हो भने ओली गए त्यो पनि सरकारकै ढुकुटी हो, रामवरण गए सरकारकै ढुकुटी हो, को गएन भन्नुहोस् त मलाई
आफ्नोमा संरचना नबनाउने, आफूहरू उपचार गर्न चाहिँ बाहिर जाने।
बस। अनि मैले भने हामी किन नबनाएको, किन चाहिँ यहाँ अब ठुल्ठुलो बच्चा मान्छेको बच्चा भने बाहिर पढ्ने, त्यो यहाँ स्कुल किन राम्रो नबनाएको? त्यो हाम्रो प्रश्न पञ्चायतकालको देखि नै जो प्रश्न आएको थियो। इनफ्याक्ट मैले वीर हस्पिटल राजीनामा गर्दा मैले त्यही भने, हाम्रो यहाँ यो मेरो हस्पिटलमा मैले भनेको थिएँ सिटामोल र सेलाइन पनि छैन। नवराज सुवेदी चाहिँ नि बेला अमेरिका जान्छ, त्यो तत्काल थियो अमेरिका जान्छ स्पन्डोसको लागि भनेर, अनि म यसमा बस्न सक्दिनँ भनेर मैले राजीनामा दिएको। प्रेस कन्फरेन्स गरिकन पञ्चायतकालमा मैले राजीनामा दिएको। त्यो भनिकन सिटामोल र सेलाइन नपाउने हाम्रो हस्पिटलमा छ, पञ्चको चाहिँ नि चिफ चाहिँ नि जान्छ उहाँ अमेरिका भनेर मैले त्यो नाता प्रेस कन्फरेन्समा मैले राजीनामा दिएको त्यो बेलामा।
हजुर डाक्टर साहब, अब लगभग 12-13 दिनपछि एमाले अध्यक्ष गौरीबहादुर कार्की आएको प्रतिवेदनको नाममा उहाँहरू हिरासतमा बस्नुभयो। हिरासतमा के भन्नु डाक्टर साहब, अस्पतालमै भर्ना भएर बस्नुभयो र अब पूर्व गृहमन्त्री रमेश लेखक पनि हिरासतमै बस्नुभयो, प्रहरीकै वरिपरि उहाँलाई पनि जेलमा बस्नु परेन। उहाँहरू अदालतको आदेशअनुसार बाहिर आउनु भएको छ। बाहिर आइसकेपछि एमाले अध्यक्ष ओलीले फेरि पुरानै भाषा दोहोऱ्याउनु भएको छ। ए मैले केही पनि गल्ती गरेको रहेछु, कुनै प्रमाण भेटेन, प्रमाण पुगेन, म निर्दोष भएर बाहिर आएँ भन्ने उहाँको कुरा आइरहेको छ। कसरी हेर्नुहोस्?
अब ओलीको दिमाग खुस्केछ, अब चाहिँ दिमाग खुस्छ के भन्न पाइन्छ, किनभने यति उनीलाई त हिरासतमा राखेको छ, अब उनीलाई छोडेको छ, जमानतमा छोडिराखेको छ, मुद्दा त चल्दैछ, के कुरा गरे? यो त खालि जेन्जीको मुद्दा मात्रै हो, अब आउँदैछ गिरिबन्धुको आउँदैछ, काम्बोडियाको कुरा आउँदैछ, कति आउँछ कति आउँछ, पर्खिनुहोस् त ओलीजी, यति छिटो जाने त नउम्किनुहोस्। तपाईँ जेन्जीको छुटकारा दिएको छैन, खालि जमातमा छोडे मात्रै त मुद्दा त चल्दैछ तपाईँको, कसले तपाईँलाई छोड्छ? तपाईँ त रिस्पोन्सिबल हो, तपाईँ त एक्चुअली तपाईँ त नैतिक जिम्मा लिनै पर्छ भने कुरै छैन यसमा। तपाईँ रोक्नु पर्थ्यो त्यो गोली चल्नबाट, त्यो किन रोक्नु भएन? दोष तपाईँको त्यहाँ छ, तपाईँले गोली चलाएको त होइन, म एग्री, तर रोक्नु पर्थ्यो गोली चल्नुबाट, त्यो किन गर्नु भएन तपाईँले? अनि चाहिँ म मेरो के गल्ती रहन्छ के नचाहिने कुरा गरेँ, तपाईँ दिमाग होइन ओलीजी, तपाईँ दिमाग खुस्केछ, अब चाहिँ तपाईँ दिमाग अब चाहिँ नि भन्न पक्कै भए यतिसम्म भएपछि त्यो भन्नु छ भनेदेखि तपाईँ घमण्डी दम्बी र दिमाग खुस्केको तपाईँको अब चाहिँ मलाई लाग्यो पक्का पक्की मलाई, म साइकाट्रिस्ट होइन त यो यसरी बोल्नु चाहिँ त दिमाग खुस्केको हो पक्कै।
केही गल्ती रहेनछ, मेरो केही प्रमाण भेटिएन भन्दै हुनुहुन्छ उहाँ।
यो के गरेर के बोलेको थियो, म निर्दोष थिएछु, यो नचाहिने कुरा बोल्ने हो भने कस्तो नचाहिने कुरा। तर एउटा कुरा तर भन्नुभयो नि
मेरो प्रमाण केही पनि भेटेन, त्यसकारण म रिहा भएँ भन्दै हुनुहुन्छ उहाँ।
गजब छ, त्यो प्रमाण भेटेर चाहिँ उनलाई चाहिँ कमिसनले चाहिँ नि तत्काल समातेर अनुसन्धान गर भन्यो, सरकारले त्यही गर्यो, समातेर अनुसन्धानको लागि समातेको छ। अब कोर्टले भन्यो अब तपाईँ अनुसन्धान गरेर जति पाउनु पाइसक्नुभयो अब छोडिदिनुहोस् भन्यो, त्यो भनेको छ कोर्टले, त्यो भनेको छ कोर्टले तपाईँ एकदम निर्दोष यसमा छोडाएको त होइन भने के कुरा गरे उसले? म यतिसम्म प्रधानमन्त्री भएको मान्छेले यसो नचाहिने कुरा बोल्नुहुन्न के? त्यो रवि सोध्यो, उनलाई कसै छोडाएको छैन, उनलाई खालि त्यो हिरासतबाट छोडाएको छ जमानतमा। त अब मुद्दा त चल्छ नि, कुरै छैन नि, त्यसले यो नचाहिने कुराहरू हो। तर उसले तपाईँले भन्नुभयो उनलाई हिरासतमा राखेको छैन, हस्पिटलमा राखेको होइन, होइन सुन्नु त्यो एउटा कुरा, त्यो त मैले भनेको थिएँ, ओलीलाई हिरासत भने पनि हस्पिटलमै राख, किनभने उसको सिचुएसन चाहिँ मेडिकली खराब छ, किडनी फेरिया छ, औषधि उपचारमा छ, त्यो मान्छेको चाहिँ अपेन्डिक्स फुटी पनि सकेको छ, उमेर पुगिसकेको छ।
उहाँको थप अब उपचार गर्ने भए त पत्थरीमा पनि सम्भव हो।
बाइचान्स जेलमा राखेर त्यहाँ के भइदियो भनेदेखि त या मरि नै हाल्यो भने त फेरि त ठुलो दङ्गा फसाद, मान्छे मरेपछि सहानुभूति उता जान्छ, जनताको पर्लक्कै सहानुभूति उतापट्टि जान्छ। त्यो पनि हिरासतमा मान्छे मऱ्यो भने त बर्बाद। त्यही माथि ओलीलाई कुनै हात पनि अन्त नलग, हस्पिटलमा राख, तपाईँ गर्नु, पार्टीले पनि किन गर्ने? त्यो पार्टीको लागि पनि गरेको थिएन, त्यो तपाईँ गुन्डागर्दी जुन चलाउनु भयो त्यहाँ तपाईँको लागि भनेर, त्यो तपाईँको लागि थियो पर्सनल, त्यो तपाईँ पैसा दिनुहोस् न, तपाईँको झोलियाले पैसा दिनुहोस्, पार्टीले किन दिने? आगे एमाले पार्टी त मैले हेर्दाखेरि त त्यहाँ युवाहरू त क्याम्पेन सिग्नेचर क्याम्पेन चलाइसकेको छ।
हो।
मैले पार्टीले पार्टीको पैसा नपाउनुहोस्, तपाईँको पैसा छ तपाईँ पैसा दिनुहोस्, तपाईँको लागि पर्सनली गरेको थियो उनीहरूले, त्यो तपाईँले पैसा दिनुहोस्, सोझै कुरा छ।
त्यसो एमाले भित्र खैला बैला भइरहेका छन्। रामबहादुर थापा बादलको सम्बोधनले एमाले भित्र खैला बैला भइरहेका छ, नेताहरू विभाजित भएका छन्। अब बादलको अभिव्यक्तिको विषयमा बादलले पनि प्रश्न पार्नु भएको छ, पार्टीले लेखेर पठायो, मैले त्यसलाई सरस्वती पढेँ, मैले के बिराएँ भन्दै हुनुहुन्छ। पोखरामा गएर उहाँले गरेको सम्बोधन पनि चर्चामै रह्यो। डाक्टर साहब, एमाले भित्रको खैला बैलालाई कसरी हेर्नुहुन्छ?
एकदम करेक्ट छ, हुनै पर्ने थियो। कङ्ग्रेसको जस्तो शुद्धिकरणको बेला आइसकेको थियो, नगरेर एमाले खत्तम भएको हो। शुद्धिकरण एमाले सुरुदेखि ओलीलाई पहिले झारिदिएदेखि ओलीको कर्तुतमाथि एमाले सिरियसली लिएर त्यो पोलिट ब्युरो उनीहरूको सेन्ट्रल कमिटी के के छ त्यहाँ नै गएर चाहिँ उनलाई फ्याँकिदिएको पहिले एमाले यति खराब अवस्था हुँदै हुँदैन थियो। उनले एमाले चाहिँ उसले जति खराब गर्दै गयो, जति देशलाई हानि गर्दै गयो, युवाहरूलाई मार्दै गयो, उनले सर्लक्कै चाहिँ सिंहासनमै आफ्नो पार्टीको सिंहासनमा राखिदिए, त्यो उनको दोष थियो एमालेको। त्यसैले अहिले खैरा बेला हुनु एकदमै करेक्ट हो, किनभने अब शुद्धिकरण चाहियो। ओलीलाई फ्याँकिहाल्न पर्यो, ओलीको आसेपासे फ्याँक्नु पर्यो, ओलीका झोलाई फ्याँक्नु पर्यो, अनि कङ्ग्रेसमा देउवाले फ्याँके जस्तो गरिकन, पूर्णबहादुर खड्काले फ्याँके जस्तो गरिकन, अन्त अहिले अब त शेखर कोइरालाले पनि फ्याँके जस्तो गरिकन एमाले त्यो हुनु पर्यो। शुद्धिकरण भयो भनेदेखि यी पार्टीहरू 5 वर्षमा फस्टाएर फेरि आउँछन्, त्यो मलजल हुन्छ, त्यो गर्नुपर्छ। एकदम ठिक गर्नै पर्ने कुरा गरेको छ। युवाहरूलाई म भन्छु नरोक, अगाडि बढ। ओलीले फ्याँके पनि तिमीहरू प्यारल पार्टी खोलेर अगाडि बढ, प्यारल पार्टी बनाऊ, तर अब यो चाहिँ क्याम्पेन नछोड, किनभने क्याम्पेन छोड्यौ एमाले डुब्यो, ओली फेरि फर्केर आयो भने त त्यो त भस्मासुरै हो। उसले प्रचण्डले माओवादीले खतम पार्यो, ओलीले एमाले खतम पार्छ।
डाक्टर साहब, प्रचण्डको कुरा आयो। प्रचण्डले अस्ति एउटा अभिव्यक्ति दिनुभयो जसको धेरै चर्चा भइरहेको छ, बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता भयो। अब कम्युनिस्टहरू र गणतन्त्रवादीहरू एक ठाउँमा आएन भने बालेन सरकारले हामी कसैलाई नछाड्ने भयो भन्ने उहाँको डर त्रास आयो। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
ठिक कुरा, तपाईँ दोषी हुनुहुन्छ, तपाईँले चाहिँ भ्रष्टाचार भयङ्कर गर्नुभएको छ, तपाईँको देखिसक्यो, तपाईँको त पुरा भ्रष्टाचार देखिसकेको छ, तपाईँ छोड्दैन, छोड्नु हुँदैन। बालन सरकार छोड्ने होइन, यो सरकार यो युवाहरूको सरकार, जेनजी पछि सरकार छ, तपाईँले छोड्दैन, पक्कै छोड्दैन।
यिनीहरूले हामी कसैलाई नछोड्ने भयो भन्दै हुनुहुन्छ उहाँले।
हो त्यो भनेर त्यो भने मतलब के भने अरूले चाहिँ साथ दिन खोज्या, आफ्नो कर्तुतमा अरूले पनि साथ दिएपछि त्यो के कम कम देखिन्छ नि, त्यो होइन, त्यो होइन। उहाँलाई नै हो मुख्य अहिले त, उहाँको अरू कसै पनि अरू पनि कुनै पदमा गएकै छैन। त्यो जुन त्यो 18-19 वटा जुन पार्टीहरू छन् नि उहाँसँग मिलेका, त्यो त उहाँै हो मुख्य त। उहाँको कर्तुत उहाँलाई छोड्दैन, अरूको त अरूलाई त के मतलब, अरूले त पदमा गएको पनि छैनन्, उनी कोही प्रधानमन्त्री मन्त्री पनि भएका थिएन क्या, म्याक्सिमम् त उनीहरूलाई केही पनि हुँदैन। तर जो चाहिँ नि प्रधानमन्त्री 3 चोटि भएर आफू फस्टाए मोटा, उनको घर हेर्नुहोस् त, स्विमिङ पुल रे घरमा, माने के के छ घरमा, जिम्नेजियम कस्तो छ अरे भनेर म सुन्छु म। पछि त गएर जेनजीको आन्दोलन पैसा खोस्या छ अरे, कति पैसा लुकाएर छ, त्यो सबै कोठा कोठा त खोस्टाएको छ अरे भने के त्यो खेत जोता जस्तो भएको छ अरे, किनभने पैसा त्यहाँ लुकाएर छ, झिक्नु पऱ्यो। भने अरू न प्रचण्ड त भन्नै पर्छ, उहाँले सबैले सामूहिक गरेर आफ्नो चाहिँ दोषी कम ठहराउनु खोज्नु भएको छ, त्यो होइन। उहाँ समात्यो होइन, समात्यो समात्नु पनि पर्छ, के कुरा गरे, ओली समातिने, देउवा समातिने, उहाँ चाहिँ नसमातिने, यो तिनवटा राक्षस यो के हुन्, काले काले मिलेर खाउँ बाल तिनैको थियो, यो के कुरा गरे। सो देयरफोर छोड्नु मिल्दैन प्रचण्डलाई, ओ न समातिन्छ, पक्कै पनि समातिन्छ।
हजुर डाक्टर साहब, काङ्ग्रेसभित्रको चिन्ता के हो अहिलेको?
कङ्ग्रेसको चिन्ता केही पनि छैन, कङ्ग्रेसको चिन्ता केही पनि छैन।
डाक्टर साहब त काङ्ग्रेसको अलिकति बढी जोस
अब देउवा र चाहिँ आर्युलाई पक्राउ पुर्जी दिइसकेपछि अब यिनको यो गनाएका सिनोहरू जुन टाउको उठाउनु खोजेका थिए पूर्वमा खड्का यो समूह मिलेन।
आज सुनाइ हुँदैछ नि डाक्टर साहब, असली काङ्ग्रेसको भन्ने विषयमा
अब त्यो त डेफिनेट हाम्रो पनि थाहा, कोर्टले अरू उपाय नै छैन, कोर्टले भन्नै पर्छ कि चाहिँ जसले महाधिवेशन गर्यो उनी हो असली, कुरै छैन, त्यो डाउटै छैन, के कुरा गरे त्यो त। अगर कोर्टले अर्को दियो भने हामीले भन्नुपर्छ नि कोर्टको न्यायाधीश चाहिँ कसैको चाहिँ पालेको मान्छे भन्नु पर्यो, हामीले त्यो भन्नै पर्छ। डेफिनेटली कोर्टले डिसिसन नि
असली काङ्ग्रेस भनेको गगन विश्व नै हुन्।
स्योर हुन्, डाउटै छैन, माने डेफिनेटली हो त्यो। अब आजको दिनमा देउवा पक्राउ परिसक्यो, पूजा गरिसक्यो, अब उसलाई चाहिँ तिमी नै असली कङ्ग्रेस भन्यो त कङ्ग्रेस के हालत होला भन्नुहोस् त मलाई। अब उता ओलीको पार्टीमा ओली मुख्य मान्छे ऊ महाको भ्रष्ट अत्याचारी भनौँ, प्रचण्डको चाहिँ नि पार्टी खतम गर्ने भस्मासुर भनौँ, यता देउवा चाहिँ नि हत्केडी लगाएको इक्जाम्पल भनौँ, त्यसो मान्छे अध्यक्ष, त्यो पनि केही हुन्छ भने त्यो त हुँदैन नि। नै कोर्टले उपाय नै छैन कोर्टलाई, उसले गगन थापाको समूह जो अध्यक्ष गगन थापा छ उनलाई आधिकारिक मान्नै पर्छ। त्यो मान्ने बित्तिकै यी लाउकीहरू चाहिँ जो आइरहेका छन् यिनीहरू हटाउनु। अब चाहिँ म भन्छु बरु गगन थापाहरूलाई यी जो यतापट्टिका छन् यी चाहिँ नि राम्रोसँग केराउनुहोस् को कस्तो हो, कम्प्लिट देउवाका कम्प्लिट दासानुदास हनुमान दास हुन्। तपाईँहरूको पार्टीले हानि गरेको छ भने त्यस्तालाई फेरि कङ्ग्रेसमा नलिनुहोस्, तपाईँ नलिनुहोस्। तर जो चाहिँ नि बाई चान्स परेका थिए, त्यो लैमा परेका थिए, उनको खास दोष चाहिँ छैन, त्यस्तालाई सर्लक्कै लिनुहोस् तपाईँहरू। तर बी केयरफुल, त्यस्ता गनाएका सिनोहरू सबै भित्र पस्न दिनुभयो भनेदेखि यो सियो भएर भित्र पस्छन्, अजिङ्गर भएर निस्किन्छ, तपाईँहरू पार्टी ध्वस्त पार्छन् नि। यी गनाएका सिनो, देउवाको समूहको सिनोलाई चाहिँ नि जुन अहिले अब यताको इतर पक्ष भनिन्छ अहिले, तिनलाई चाहिँ नि जब यिनले आधिकारिकता दिन्छ कोर्टले, यस्तालाई लिँदाखेरि होस गरेर लिनु होइन, तपाईँ सबैजना आउनुहोस्, हामी सब मिलेर जाउँ, त्यो नभन्नुहोस्, यो गल्ती हुन्छ। सबैजना आउँछ नभन्नु, अब हामी छानी छानिकन प्रवेश दिन्छौँ भनेर भन्नुपर्छ। हामी छानेर मात्रै प्रवेश दिन्छौँ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.